अब चाहिँ हामी के गर्छौँ भने हामीले स्केचअपमा 3D modelling त गरेर सकायौँ, तर हामीले यहाँ अब मैले तपाईँहरूलाई अटोक्याडको क्लास गराउँदाखेरि के भनेको थिएँ भने हामीले इलिभेसन भनेको केमा भर पर्छ भने हाम्रो डिजाइनमा भर पर्छ कि हामीले कस्तो डिजाइन निकाल्छौँ भन्ने कुरामा भर पर्छ। अब हामीले जस्तै प्लान बनाउँदाखेरि हामीले यी कुराहरू त सबै मिस हुन्थ्यो नि त। हामीले जस्तै यो डिजाइनहरू गऱ्यौँ, यो डिजाइन अब हाम्रो के हुने भयो त अप्पर टेरेसमा यो चिज देखिने भयो हैन। अब इलिभेसन बनाउँदाखेरि हामीले फ्रन्ट इलिभेसन गराउँदाखेरि त यी डिजाइनहरू यिनीहरू त केही निकाल्थेनौँ न त। भनेपछि के हुन्थ्यो त भन्दाखेरि फरक पर्थ्यो के। हामीले के हुन्थ्यो त भन्दाखेरि अटोक्याडको डिजाइन एक्ज्याक्ट हुन्थेन। त्यही भएर मैले इलिभेसन चाहिँ तपाईँहरूलाई के भनेको थिएँ अटोक्याड गराउँदा भन्दाखेरि हामीले 3Dमा स्केचअपमा 3D बनाउँछौँ अनि त्यहाँबाट इलिभेसन चाहिँ हामीले इम्पोर्ट गर्छौँ भनेर भनेको थिएँ तपाईँहरूलाई। भनेपछि अब आज म तपाईँहरूलाई के सिकाउँछु भने हामीले यो स्केचअपबाट हामीले अब नक्सा पास गर्नलाई त हाम्रो इलिभेसन पनि बनाउनुपर्छ। अब त्यसको लागि के हुनु पर्यो त भन्दाखेरि हामीले इलिभेसन यहाँलाई के गर्नु पर्यो त अटोक्याडमा एक्सपोर्ट गर्नु पर्यो। त्यो कसरी गर्ने भनेर सिकाउँछु है त आज। त्यसको लागि के गरिदिएँ भने मैले अरू फाइल डिलिट गरिदिएँ यहाँको, अनि यो पनि हामीलाई चाहिएन, मैले यो पनि अहिले डिलिट गरिदिएँ है त, यो पनि डिलिट गरिदिएँ। अब हाम्रो के हो त बिल्डिङ मात्र रह्यो, अब बिल्डिङ मात्र रह्यो। अब मैले के गरेँ भने हामीले यो सबै अफ गरिदिएछौँ होइन। मैले जस्तै अहिलेलाई के गरेँ, अहिलेलाई चाहिएन भन्दा अब यति बनाइसकेपछि हामीले के गर्नु पर्यो भने मैले के गरेँ भने म एकचोटि के गर्छु त भन्दाखेरि मैले तपाईँहरूलाई यहाँ राइट क्लिक गरेर के भनेको थिएँ भने भ्युज चाहिँ अन अफ गर्न सिकाएको थिएँ। सुरुकै क्लासमा मैले भ्युजहरू चाहिँ अन गर्न सिकाएको थिएँ। त्यो त मैले किन अन गर्न लगाएँ भने तपाईँहरूलाई अब हामीलाई यो भ्युजको यो छ नि यो टुलबारको हामीलाई काम लाग्छ क्या। जस्तै यहाँ के छ भने यसमा आइएसओ भन्ने छ, यहाँ टप छ, यहाँ फ्रन्ट छ। अहिलेलाई मैले फ्रन्टमा क्लिक गरेँ। फ्रन्टमा क्लिक गरेपछि के देखिन्छ भने हाम्रो यो फ्रन्ट भ्यू मात्र देखिन्छ क्या। अब मैले फ्रन्ट भ्यू देखिसकेपछि म क्यामेरामा जान्छु, क्यामेरामा गएर प्यारलल प्रोजेक्सनमा क्लिक गर्छु। क्यामेरामा जान्छु, प्यारलल प्रोजेक्सन क्लिक गर्छु अनि हामीलाई के हुन्छ त भन्दाखेरि फ्रन्ट भ्यू देखिन्छ। अब तपाईँले यति गरिसकेपछि के जुम इन अथवा जुम इन जुम आउट गर्न त मिल्यो, जुम इन जुम आउट गर्न त मिल्यो, अनि सिफ्ट क्लिक गरेर यताउता के गर्न मिल्यो, यसरी लेफ्ट राइट के गर्न मिल्यो, ड्र्याग गर्न मिल्यो। तर तपाईँले के गर्न मिलेन भने यसरी के गर्न मिलेन त घुमाउन मिलेन क्या। यसरी यति घुमाउने बित्तिकै बिग्रिहाल्छ। त्यही भएर फेरि के गर्नु पर्यो भने हामी फ्रन्टमा छौँ अनि प्यारलल प्रोजेक्सनमा छौँ भने चाहिँ के गर्न मिल्यो, यसरी घुमाउन मिल्यो। मैले थोरै ड्र्याग गरेँ अनि थोरै के गरेँ आफूपट्टि लिएर आएँ भनेपछि यो हाम्रो के भयो त फ्रन्ट भ्यू भयो अथवा नर्थ इलिभेसन भयो। अब हामीले north south east west elevation देखाउनु पर्ने हुन्छ। त्यही भएर मैले के गरेँ फाइलमा गएँ, एक्सपोर्टमा गएँ र 2D graphics गरेँ। 2D graphics गरेपछि के गरेँ भने यसमा गएर के गरेँ मैले यसलाई के लेखेँ नर्थ इलिभेसन भनेर लेखेँ, नर्थ इलिभेसन भनेर लेखेँ। अनि मैले के गरिदिएँ त भन्दाखेरि मैले यसलाई सेभ गरिदिएँ, यसमा लगेर नर्थ इलिभेसन भन्ने एक्सपोर्ट गरिदिएँ। भनेपछि हाम्रो नर्थ इलिभेसन अब के हुने भयो त एक्सपोर्ट हुने भयो। त्यसै गरी हामीलाई के के चाहिन्छ त भन्दाखेरि साउथ इलिभेसन नै चाहियो। ब्याकमा खिचेँ, लेफ्ट ब्याकमा खिचेँ भनेपछि हामीसित के आउने भयो त ब्याक इलिभेसन आउने भयो। ब्याकमा खिचिसकेपछि के आउने, हामी अहिले फ्रन्टमा थियौँ, अब मैले ब्याक खिचेँ, ब्याकमा खिचेपछि के आउने भयो त ब्याक इलिभेसन आउने भयो। यसलाई पनि मैले के गरिदिएँ त यसलाई पनि एक्सपोर्ट गरिदिएँ 2D graphics. यहीँ के गरिदिएँ त साउथ इलिभेसन, साउथ इलिभेसन गरेर मैले के गरिदिएँ एक्सपोर्ट गरिदिएँ। यसै गरी हामीलाई के चाहिने भयो त भन्दाखेरि हाम्रो के भयो नर्थ इलिभेसन पनि भयो, नर्थ इलिभेसन पनि भयो, साउथ इलिभेसन पनि भयो। अब हामीलाई के चाहियो त इस्ट इलिभेसन चाहियो। भनेपछि मैले के गरिदिएँ त भन्दाखेरि राइटमा गएँ, यो भयो हाम्रो वेस्ट इलिभेसन र टप भयो। त्यसै गरी के गरेँ त भन्दाखेरि इस्ट इलिभेसन, मैले यसलाई पनि के गरेँ त भन्दाखेरि फाइलमा गएँ, एक्सपोर्टमा गएर के गरेँ त 2D ग्राफिक्समा के गरेँ इस्ट इलिभेसन गरेँ, इस्ट इलिभेसन एक्सपोर्ट। अब हामीलाई के पनि चाहियो त वेस्ट इलिभेसन पनि चाहियो नि। भनेपछि मैले के गरिदिएँ त भन्दाखेरि अब हाम्रो वेस्ट इलिभेसन यो भयो। ल मैले के गरिदिएँ त फाइलमा गएँ, भनेपछि हामी यसरी के हो त हाम्रो चारवटै इलिभेसन चाहिँ के हुने भयो त एक्सपोर्ट हुने भयो। अब यसलाई हामीले एडिट कसरी गर्ने भन्दाखेरि मैले यसलाई पर्सपेक्टिभ नै गरिदिएँ। अब यसलाई हामी के गरौँ त भन्दाखेरि उता अटोक्याडमा गएर एडिट गरौँ है त। हाम्रो पुरानो अटोक्याड त यो थियो, हामीले यो गरेका थियौँ त, अटोक्याड क्लास गर्दै गर्दाखेरि हामीले यो गरेका थियौँ। हामीले यहाँ के गरेका थियौँ त ग्राउन्ड फ्लोर प्लान बनाएको थियौँ, तर हामीले यहाँ के गरेका थिएनौँ त इलिभेसन चाहिँ के हामीले पछाडि गर्छौँ भनेर इलिभेसन छोडेका थियौँ कि। अब मैले त्यो सबै फाइललाई खोल्छु है त एकचोटि। एउटा नर्थ इलिभेसन भयो। अब मैले के गरेँ भने पहिला नर्थ इलिभेसनमा जान्छु। नर्थ इलिभेसनमा गएर के गर्छु भने अब हामीलाई त यो फाइल चाहिन्छ, मैले यसलाई पुरै के गरेँ त भन्दाखेरि कपी गरेँ, कन्ट्रोल सी गर्छु र यता ल्याएर के गर्छु कन्ट्रोल भी गर्छु। र मैले ठ्याक्क कहाँ ल्याएर राख्छु त भने मैले यहाँ ल्याएर यसरी राखिदिन्छु। यो हाम्रो के हुने भयो त? नर्थ इलिभेसन हुने भयो। यहाँ नर्थ इलिभेसन छ भने चाहिँ हामीले अब के बुझ्नु पर्यो भने हामीले यो फ्लोर प्लानलाई यहीँ हामीले इलिभेसन गरे भए हामीले के के मिस हुन्थ्यो त? हाम्रो यही स्टेयरकेस मिस हुन्थ्यो, एउटा के हुन्छ यो रेलिङहरू मिस हुन्थ्यो, यो डिजाइनहरू मिस हुन्थ्यो हैन। अनि के हुन्छ त भन्दाखेरि यो त अब झ्याल भयो र यो डिजाइन मिस हुन्थ्यो, यस्ता डिजाइनहरू धेरै मिस हुन्थ्यो क्या। भनेपछि हामीले यो अब हामीले यहाँ प्लिन्थ लेभलहरूको नि के हुने भयो त भन्दाखेरि यो स्टेयरकेस मिस हुन्थ्यो। भनेपछि यो के हुने भयो त हाम्रो भन्दाखेरि यो हुने भयो के त नर्थ इलिभेसन गरेँ मैले यसलाई, यो भयो हाम्रो नर्थ इलिभेसन। अब यसै गरी के गरौँ त साउथ इलिभेसनलाई पनि के गरौँ यसरी कपी गरौँ, कन्ट्रोल सी यता कन्ट्रोल भी, यसरी यहाँ साउथ इलिभेसन पनि राख्यौँ। यो के हुने भयो साउथ इलिभेसन हुने भयो। यसलाई कपी गरौँ, यो भयो साउथ इलिभेसन। यसै गरी के गर्नु पर्यो इस्ट इलिभेसनलाई नि मैले यसरी कपी गरेँ। अब हामीले यहाँ एउटा सानो काम गर्नु बाँकी छ। अब मैले यसलाई के गरेँ त अहिलेलाई भने यहाँबाट के गरेँ त यसरी सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेँ, अनि यसलाई के गरेँ त यसलाई पनि सेलेक्ट गरेँ। यसै गरी यिनीहरू सबैलाई के गरेँ त यसलाई सेलेक्ट गरेँ। अनि हाम्रो यहाँ एउटा के हुन्छ त भने ओभरकिल भन्ने एउटा कमान्ड हुन्छ, ओभरकिल भन्ने कमान्ड हुन्छ, मैले इन्टर गरेँ। अब ओभरकिल भनेको के हो भने यहाँ डिलिट डुप्लिकेट अब्जेक्ट्स भन्छ क्या। जस्तै कुनै लाइनमाथि लाइन खापिया हुनसक्छ अथवा के हुन्छ त भने एक्स्ट्रा लाइन आइरहेको हुनसक्छ जुन चाहिँको चाहिँ अर्थै हुँदैन। भनेपछि त्यसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि मैले ओके गरिदिएँ भने अब हाम्रो यहाँ के हुन्छ त भन्दाखेरि त्यस्ता लाइनहरू चाहिँ के हुन्छ त सबै रिमुभ भएर जान्छन् क्या, त्यस्ता लाइनहरू सबै रिमुभ भएर गइदिन्छन्। अब हामीले यहाँ के पनि गर्न सक्छौँ भन्दाखेरि हामीले यति त डिजाइन गऱ्यौँ, अब हामीले यो प्रिन्ट गर्दाखेरि त के हो त भन्दाखेरि कलर प्रिन्ट त हामीले गर्दैनौँ। यदि कसैलाई कलर प्रिन्ट चाहिन्छ भने जस्तै हामीले यहाँ हेऱ्यौँ भने के हुन्छ त भन्दाखेरि यहाँ हामीले ब्रिक कलर लाछौँ होइन, हामीले यहाँ अब के हुन्छ यो ब्रिकहरू डिजाइन गरेका छौँ। अब यसलाई चाहिँ हामीले कलर अथवा यसलाई चाहिँ कुनै कलर जस्तै मैले यहाँ रेड कलर लगाइदिएँ भए के हुन्थ्यो त भन्दाखेरि मैले यहाँ गएर चाहिँ रेड कलर हाल्न मिल्थ्यो क्या। मैले यहाँ जस्तै अब के गरिदिन्थेँ त यो फेसमा चाहिँ ह्याचिङ गरेर के गर्थेँ त ह्याच इन्टर गर्थेँ। अनि के गर्थेँ त भन्दाखेरि सोलिड गरेर के गर्थेँ त कलर रेड कलर त्यहाँ लगाइदिएँ, मैले यसरी रेड कलर लगाइदिन्थेँ क्या, यसरी रेड कलर लाउँथेँ, यहाँ पनि रेड कलर लाउँथेँ। भनेपछि अब तपाईँले के गर्नु स्केचअपमा कसरी डिजाइन गर्नु भएको छ त्यसरी हामीले कलर प्रिन्ट गर्ने त होइन, त्यही भएर हामीले यो प्रिफर गर्दैनौँ है त। अब हामीले के पनि गर्न मिल्छ भने इलिभेसन त हाल्यौँ, अब हामीले के पनि गर्न मिल्छ भने सेक्सन पनि निकाल्न मिल्छ क्या, अनि ग्राउन्ड फ्लोर प्लान पनि निकाल्न मिल्छ। अब त्यो चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अर्को भिडियोमा डिस्कस गर्छौँ। यो भिडियोलाई यति नै। Thank you for watching.